चेतना सिर्जना हुनुपर्छ जस्तो लाग्छ, चेतना हुनुपर्छ जस्तो मलाई लागिरहेको छ। दर्शक हामी यहाँ स्याग देखिरहेका छौँ। हामी
तर हाम्रा अब जनताहरूले बुझेका छैनन्, अब बुझ्दै जाँदैछन्। अब आउने चुनावमा सखापै बनाउँछन् जनताले, त्यही हो, बनाउँछन्।
बनाउँछन्। नमस्ते, कहाँबाट आउनुभयो हजुर?
हामी लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी लुम्बिनी बुटोलबाट, सिटी क्याम्पस बुटोलबाट BA LLB चौथो सेमेस्टरको विद्यार्थीहरूलाई लिएर चाहिँ हामी एजुकेसनल टुरमा आएको।
हजुर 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 हजुर
हिजो इलाम गएको थियौँ, हिजो राति हामी धरान आइपुग्यौँ।
हजुर
यहाँ चाहिँ विशेष गरी मेयरसँग भेट्ने, उहाँसँग चाहिँ कुराकानी गर्ने, उहाँको श्रमदान गर्ने र कन्ट्रिब्युसन गर्ने फेजमा चाहिँ हामी आएको हौँ।
हजुर
उहाँसँग भेट पनि भयो, कुराकानी भयो, विद्यार्थीहरू सबैजना एक्साइटेड भए। अब चाहिँ हाम्रो गन्तव्यतिर लाग्नुपर्ने बेला पनि हुँदैछ।
हजुर हजुर
जाउँ भनेको यहाँको यति धेरै आतिथ्यता कि धरानवासीहरूको जानै दिनुहुन्न, हो जानै दिनुहुन्न, नखाइ जानुहुन्न भन्नुहुन्छ।
है,
त्यही भएर हामी अब के गरौँ भइरहेछ।
कस्तो लागिरहेछ म्याम? अब जसरी हामीले सामाजिक सञ्जाल युट्युबहरूमा देख्थ्यौँ होइन, धरानको श्रमदानको जुन अभियान चाहिँ प्रत्यक्ष रूपमा।
एकदमै राम्रो छ, एकदमै प्रेरणादायी छ सर, होइन?
हजुर हजुर
यस्तै मेयर सबैतिर पाउने हो भने आफ्नो स्थानीय निकायहरू सबै राम्रो हुन्थ्यो होला।
हजुर
समयमा सबै जनताले पनि आफ्नो हक अधिकार, सेवा सुविधा र सुख पाउँथ्यो होला जनताहरूले भन्ने लाग्छ।
विद्यार्थीहरू एकदम उत्साहित छन् वा खुसी छन्?
अब विशेष गरेर हामी धरान उहाँकै लागि र यही श्रमदानकै लागि आएको। 75जना विद्यार्थी लिएर हामी आएको छौँ।
हजुर, जस्तो हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङ उहाँलाई भेटिसक्नु भन्नुभयो होइन, कस्तो लाग्यो उहाँ चाहिँ? फ्याक्ट तपाईँले अगाडि नै देख्नुभयो होला, बोल्नुभयो होला, उहाँको एउटा हुन्छ नि शैली जीवन।
एकदमै प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ उहाँको त अब हामीले बयान गरेरै सक्दैनौँ, होइन?
हजुर
त्यति हामीले बयान गरेर उहाँ यस्तो हुनुहुन्छ भनेर एकछिनको जजमा हामीले चाहिँ मिडियाहरूमा चाहिँ हामीले देखिरहेछौँ उहाँलाई, उहाँका एक्टिभिटिजहरूलाई पनि हामीले हेरिरहेछौँ।
हजुर
एकदमै सबैलाई चाहिँ एकदम प्रेरणा दिने, नेपाल छोडेर बाहिर नजाने, नेपालमै केही गर्नुपर्छ भन्ने, आफ्नो देश आफ्नो ठाउँलाई बनाउनुपर्छ भन्ने एउटा मोटिभेसनल व्यक्तित्व हुनुहुन्छ। हामी उहाँलाई एकदमै धेरै श्रद्धा गर्छौँ, रेस्पेक्ट गर्छौँ।
त्यस्तो पछिल्लो समय चाहिँ अलिकति हुन त हामीले त्यो भनिराख्न आवश्यकता त नहोला होइन, राजनीतिक हिसाबमा चाहिँ अब हर्क साम्पाङ स्वतन्त्र भएकै कारणले गर्दाखेरि उहाँलाई चाहिँ अलिकति घेराबन्दीमा बनाउन खोजिएको कि भन्ने खालको पनि छ होइन, त्यो खालको त्यो छ, किन होला जस्तो लाग्छ तपाईँ अलिकति आफ्नो विचारमा चाहिँ?
सो अहिले परिपाटी त्यस्तै देखिएको छ,
किन उसलाई चाहिँ पाखा लाउन खोजिराखिएको छ अथवा घेराबन्दीमा पारिन्छ होला जस्तो लाग्छ?
यसो सबभन्दा पहिला त सतीले श्रापेको देश भन्छ नि, राम्रो मान्छेलाई केही गर्न नदिने। अहिलेको परिस्थिति नै त्यस्तै देखिरहेछ। काठमाडौँमा पनि बालेन शाहलाई त्यति सजिलो देखिएको छैन, यहाँ पनि उहाँलाई गाह्रै भइरहेछ।
समीक्षाको हिसाबमा हेर्ने हो भने त हर्क साम्पाङले त्यस्तो गल्ती काम त केही पनि गर्नुभएको छैन। अहिले अब श्रमको एउटा संस्कृति
सबैको व्यक्तित्व नै त्यतिको सोच्ने लेभल त्यो नभएर पनि हुनसक्छ। सोचको फरक हो नि त मान्छेको त, होइन र? सोचले नै क्राइसिस निकाल्ने हो।
पछिल्लो समय हर्क साम्पाङ जस्तै स्वतन्त्रमा आउने हो भने हामी पार्टीहरूको अस्तित्व नहोला कि भन्ने खालको त्यो एउटा
त्यो भएर डराएको पनि हुनसक्छ, केही एउटा आफ्नो स्वार्थ पनि त्यसमा रहेको हुनसक्छ।
अलिकति जनताहरू अहिले पछिल्लो समय अलिक सचेत हुन थालेको हो कि भन्ने खालको महसुस पनि हामी गर्न सक्छौँ। जस्तो अहिलेको उपनिर्वाचन हाम्रा रवि लामिछाने भयो होइन, उहाँको पार्टीमा जुन जनताले चाहिँ जुन अभिमत दिएको
केही न केही अब परिवर्तन चाहेको छ जनताले, यसबाट त्यही नै देखिन्छ। सधैँ एउटै शासन एउटै परिस्थिति भन्दा अलिकति फरक होस् भन्ने सोच छ जस्तो लाग्छ।
त्यो लाग्छ तपाईँलाई? के भन्न चाहनुहुन्छ सन्देशको रूपमा स्पेसल हाम्रा धरानेवासी अनि हाम्रा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै धरानमा बस्ने देशवासीहरूलाई हामी एकदमै धेरै कृतज्ञता व्यक्त गर्छौँ, किनभने हामी आयौँ, हामीलाई यति धेरै रेस्पेक्ट गर्नुभयो, हामीलाई उहाँदेखि धरानबाट लिएर आउनु पनि भयो। सायद हामी मात्रै भएको भए यहाँसम्म आइपुग्न पनि सक्दैनथ्यौँ होला। अनि उहाँहरूको त्यो पाहुनाप्रति गर्ने सद्भाव सबभन्दा राम्रो, हाँसेर हामी सबैलाई स्वागत गर्नुभयो, यो हामी कहिले भुल्न सक्दैनौँ। हामी पनि त्यस्तै बन्ने कोसिस गर्छौँ।
धेरै धेरै धन्यवाद। श्रमदान स्थलमा आएर चाहिँ हेरिदिनु भयो, विद्यार्थीहरूलाई देखाइदिनु भयो, त्यो नै ठुलो कुरा हो होइन। हस्, धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, यति बेला बुटवलबाट चाहिँ कलेजका विद्यार्थीहरू पनि आउनुभएको छ। जुन यो हर्क साम्पाङले सुरुवात गरेको यो श्रमदान कहाँ कसरी कुन अवस्थामा भइरहेको छ भन्ने एउटा गतिविधि देखाउनको लागि, यति बेला हेर्नको लागि उहाँहरू आफै पनि आउनुभएको छ। निकै नै उत्साहित हुनुहुन्छ भन्ने कुरा जानकारी प्राप्त भएको छ। हामी देखिरहेका छौँ यो घामको यो टन्टलापुरमा चाहिँ उहाँहरू यसरी बसिरहनु भएको छ। निकै नै रमाइलो पनि लागिरहेको छ हामीलाई पनि। विभिन्न सङ्घ संस्थाहरूले श्रमदान गर्नको निमित्त आउनु भएको छ।
र दर्शकवृन्द, यहाँ हामी ठुलो बोर्ड देखिरहेका छौँ। अघि आउँदाखेरि चाहिँ मलाई लागिरहेको थियो कि यो यहाँ एउटा बिहे घर भइरहेको छ जस्तो मलाई लागिरहेको थियो, तर होइन रहेछ। कोका खानेपानी परियोजना धरान टेन्ट व्यवसायी समाजद्वारा श्रमदाताहरूको लागि निःशुल्क खाना वितरण। हेर्नुहोस् दर्शकवृन्द, यहाँ लाखौँको खाना चाहिँ यति बेला यो धरान टेन्ट व्यवसायीबाट चाहिँ यति बेला यो सौजन्य गर्नुभएको छ। जति पनि श्रमदाताहरू उपस्थित हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यति बेला धरान टेन्ट व्यवसायी सङ्घबाट चाहिँ खाना सौजन्य गर्नुभएको छ। यहाँ खाना पाइन्छ। यहाँ श्रमदाताहरूले सम्भवतः मलाई लाग्छ यहाँ लिइ नै रहनु भएको छ होला जस्तो लागिरहेको छ। मेरा दर्शक श्रोताहरूलाई अलिकति देखाउँछु म भित्र पुगेर।
जति खायो भने पाउने, निःशुल्क हो।
लगभग कतिको अनुमान गर्नुभएको छ?
हामीले अनुमान 3000देखि 3500 जनालाई गरेको। हजुर, पुगेन भने मगाएर फेरि पकाएर खुवाउने। हजुर,
लगभग 5-7 हजार लगभग छन् होला।
ठिकै छ नि। अब हामीले 35देखि 4000 भनौँ न, 35देखि 4000को एस्टिमेट गरेर आएको हो। पुगेन भने फेरि लिएर आउने, पकाएर खुवाउने हो। हाम्रो यही मकसद छ है। हजुर,
हस्।
नाम पनि भनिदिनु त हजुर।
गौरव टेन्ट हाउस हो मेरो। गौरव टेन्ट हाउसबाट बोलेको म चाहिँ गौरव शाह हो।
दर्शक, यति बेला यो टेन्ट व्यवसायी समाज धरानबाट चाहिँ यति बेला यो कोका खानेपानी योजनाको यो श्रमदान स्थलमा आएर चाहिँ उहाँहरूले खाना सौजन्य गरिरहनु भएको छ। हामी यहाँ देख्न सक्छौँ। उहाँहरू एकदमै सेल्युट भन्न चाहन्छु, किनभने प्रत्येक धरानेवासीहरूले धरानमा बसेर चाहिँ आफ्नो एउटा जिम्मेवारीपन के हो, हाम्रो जिम्मेवारी के हो भन्ने एउटा महसुस उहाँहरूले गरिरहनु भएको छ। यो देशव्यापी रूपमा चाहिँ यो खालको एउटा हुन्छ नि चेतना सिर्जना हुनुपर्छ जस्तो लाग्छ, चेतना हुनुपर्छ जस्तो मलाई लागिरहेको छ। दर्शक, हामी यहाँ साग देखिरहेका छौँ, हामी साग देखिरहेका छौँ। त्यसै गरी यहाँ त्यस्तो रमाइलो छ दर्शक, निकै नै उत्साह हामी देखिरहेका छौँ। श्रमदाताहरू एकदमै थकानमा लागिरहनु भएको हामी यति बेला महसुस पनि गरिरहेका छौँ। सम्भवतः पाइप बोकेर चाहिँ उहाँहरू निकै थकित अवस्थामा हुनुहुन्छ। उहाँहरू यति बेला आराम गरिरहनु भएको छ सबैजना। यहाँ पानी हामी देख्न सक्छौँ, पानी आवश्यक पानी। र टेन्ट व्यवसायी समाज धरानले यति बेला यो खानाको व्यवस्था यहाँ 7000 भन्दा बढी श्रमदाताहरूको उपस्थित हुन सक्छ। तर पनि हामी जति खर्च हुन्छ त्यति खर्च हामी यहाँ नभए पनि धरानदेखि फेरि मगाएर भए पनि हामी खुवाउन तयार छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। दर्शकवृन्द, यति बेला हामी यहाँ देखिरहेका छौँ। बिनु बहिनी, कस्तो लागिरहेछ?
एकदमै धेरै रमाइलो दाइ। अब यति धेरै ठुलो माहौलमा पानी हामी चाहिँ पाइपले नपुगेर पानी ओसार्ने टोली हामी चाहिँ 4-5 पल्ट पानी ओसारेर अनि थकाइ लागेर बस्यो।
ए पाइपले पुगेन।
पाइपले पुगेन नि दाइ। आज पाइप भएको भए कति धेरै काम हुन्थ्यो। पाइपले नपुगेर अनि कति पाइपले सबैजनालाई नपुगेर आज चाहिँ लास्टै धेरै
भनेपछि आज त सङ्ख्या हिसाबमा हेर्ने त धेरै ठुलो सङ्ख्या आज यहाँ देखिएको छ है।
आज त जनसङ्ख्या कति छ भनेर यहाँ मैले त सबै पुरा देख्न पनि पाएको छैन दाइ यहाँनिर जनसङ्ख्या।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामी
बुटोल ल नेपाल हाम्रो यता धरान पूर्व यस्तो छ, के गर्नु?
कति दिनमा आइपुग्नु भयो बुटोलबाट?
पूर्वबाट
पूर्व पश्चिम चाहिँ बुटवलदेखि पनि आउनु भएको छ उहाँहरू होइन?
आउनु भएको छ। हामी त बुटोल गएन नि, धरानको है बाबु।
बुटोलको मान्छेलाई के को जरुरी होला नि?
कस्तो लागेको छ उहाँहरू आउँदै गर्दा तपाईँहरूलाई कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ?
हामी त छक्का पऱ्यौँ नि। अनि बुटोल भनेको यहाँ हो त कहाँ हो कहाँ?
खुसी लाग्छ नि, बुटोल भनेको आउँदा खुसी लाग्दैन त।
धरानको मान्छेहरू आउँदैन, बुटोलको मान्छे आउँछ।
हाम्रो पाहुनाको रूपमा आउनु भएको छ उहाँहरूले।
अनि यो लोनार होइन त अनि
पाहुना।
पाहुना
होइन
धरानको मान्छे यसरी सबैजना आएदेखि के हुन्थ्यो? अब मन मिल्दैन।
है,
आउँछन् नि, धरानको नि आउँछन् नि।
सबैभन्दा त अध्यक्षहरूलाई चाहिँ झन् साह्रो के भएको हो, के नपुगेको हो, अध्यक्षहरूले के गर्न
के हो
70 जना पो आउनुभएको छ अरे, 70 जना।
खोजेको हो?
भनेपछि तपाईँहरूलाई चित्त बुझाइ छैन।
छैन छैन, रिस मात्रै उठ्दैछ मन।
अझ हामी सबै आउने हो भनेदेखि होइन, कोकाको पानी यो 20 दिन अनि 10 दिनमा लान सक्ने स्थिति छन्
अनि मन मिल्नुपर्छ।
धरानको मान्छे चाहिँ दिनमा एकचोटि आउँदा राम्रो, घरको एउटा
यस्तो राम्रो
एकजना,
यस्तो विरोध गर्नुहुन्छ त साह्रै साह्रै नै भएन,
घरमा जति पनि घरको एउटा त निस्किनै पर्ने भयो।
तर त्यो भएको छैन होइन, छक्कै पर्नु होइन।
कोही नै मन परेको छैन। अन्त मेयरले भन्छन् म त छक्का पर्छु भन्छन् नि त।
यो त टाढो टाढो आउँदा छक्कै परिँदैन त नानी।
अब बुटोलको मान्छे आइरहेको छ हेर त, अब धरानको मान्छेहरूको मन मिल्दैन। के भन्दा वडा अध्यक्षहरू
बुटोलको चाहिँ नि तपाईँको नि काम गरेर आएको होइन, यिनीहरूको परीक्षा क्या, यिनीहरूको प्र्याक्टिकल हो, इन्जिनियर विद्यार्थी हो क्या यिनीहरू।
शैक्षिक भ्रमण आएको, शैक्षिक भ्रमण आएको।
भ्रमण क्या
र पनि हाम्रो श्रमदान हेर्न आउनु भनेको त
सानो कुरो हो त बुटोलको मान्छे।
यिनीहरूको जात यस्तैमा हुन्छ क्या तपाईँको, हरेक क्षेत्रमा यस्तै यस्तै।
हस् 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 आमा हस् है। दर्शक यति बेला हामी यो राजेश दाइ कस्तो लागिरहेछ?
हजुर, आज राम्रै लागिरहेछ। यहाँ अब श्रमदान गर्न आएका छौँ होइन।
हजुर हजुर।
अहिले चाहिँ अब हामी धरानका जनताहरूलाई पानी पिलाउनका निम्ति आज हामी आएका छौँ।
अब झन्झन नजिक नजिक हुँदै आयो होइन, धरानेवासीलाई नै अलिकति सजिलो भयो जस्तो हामीले महसुस गरिरहेका छौँ, भूगोलको हिसाबले होइन, नजिकको हिसाबले पनि।
हजुर हजुर हजुर
आज तुलनात्मक हिसाबमा हेर्ने भने अस्तिको अझ धेरै जस्तो देखिएको छ होइन, तपाईँलाई लागेको छ कि छैन?
हजुर। धेरै नै भइसक्यो। लगभग मलाई चाहिँ के लाग्छ भने लगभग 60% काम सकिसकेछ। अब त झन् सजिलो छ होइन, झन् छिटो काम बढ्छ भन्ने चाहिँ हामीले सोचेका छौँ।
आजको यो श्रमदानको बारेमा अलिकति केही भन्न मन लागेको छ, त्यस्तो भनिदिनुहोस् न।
श्रमदानमा चाहिँ कस्तो भन्दाखेरि अब धरानका जनताहरूलाई चाहिँ 25-30 वर्ष यी शासकहरूले चाहिँ काकाकुल बनाएर राखेका थिए र यो काम पहिलेका जनप्रतिनिधि प्रतिनिधिहरूले पनि गर्न सक्थे, सरकारले गर्न सक्थे, गरेनन्। र पैसा बजेट पनि राज्यले नदिने होइन, धरान नगरपालिका पनि बजेट नभएको कारणले एक किसिमको श्रमको अभियान हर्क साम्पाङले चलाएको कारणले गर्दा आज सारा देश विदेशबाट सहयोग आइरहेको छ होइन। जस्तै पोखरादेखि आएर बुटवल चितवनदेखि आज श्रमदान गर्न आइरहेका छन् होइन। यो एकदम खुसीको कुरो के छ भन्दाखेरि पानी भनेको दुश्मनलाई पनि दिन्छ क्या होइन। तर हेर्नुहोस् आज यी जसलाई हामीले जिउ ज्यान दिएर भोट दिएर जिताएर पठायौँ नि, तर उनीहरूले हाम्रो लागि के गरे त भने यो दुश्मनलाई पनि पानी दिन्छ भनेपछि त कस्तो चाहिँ शासकहरूले हामीमाथि एक किसिमको नराम्रो कुरा चाहिँ उनीहरूले चाहिँ चिताएको रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ।
बहुत दुःखको कुरा हो नि यो होइन, पानी जस्तो कुरा।
धेरै दुःखको कुरो यो। पानी जस्तो कुरामा चाहिँ जानी जानी पानीको समस्या बनाउनु योभन्दा ठुलो अपराध के हुन सक्छ यो संसारमा?
अब एउटा पानी जस्तो कुरामा पनि राजनीतिक हुन थाल्यो भनेपछि एकदमै दुःखको कुरा हो होइन।
हजुर,
अब हर्क साम्पाङको जुन 11 महिनाको जुन अभियानमा भएका सफलताहरूलाई हामीले समीक्षा गर्ने हो भने निकै नै धेरै ठुलो परिवर्तन भएको छ, विकास भएको छ, संरचना निर्माण भएका छन् होइन।
हो हो
अलिकति हर्क साम्पाङ जस्तै व्यक्ति चाहिँ यदि यो देशमा उदयमान हुने हो भनेदेखि हामी राजनीतिक पार्टीहरू सकिने हो कि भन्ने खालको एउटा आशंका पनि देखिन्छ। त्यो नहुन सक्छ होइन, तर त्यो हो कि हो कि भन्ने हामी अनुमान लाउन सक्छौँ।
हो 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 हो, त्यो भयो भने त खुसी हुनुपर्छ।
तपाईँ लाउनुहुन्छ कि लाउनुहुन्न?
काङ्ग्रेस, एमाले, माओवादीका जति पनि नेता कार्यकर्ता हुनुहुन्छ नि, यसमा खुसी हुनुपर्छ। किनभने उनीहरूको भविष्य बन्दैछ, उनीहरूको छोराछोरीको सन्ततिको भविष्य बन्दैछ, हामी सबैको बन्दैछ। तर अहिले एमाले काङ्ग्रेस माओवादी, जस्तै एमाले काङ्ग्रेस माओवादीको यो देश बिगार्ने भने त 3 जना हो कि शीर्ष नेताहरू हो, अरूले त बिगारेको होइन नि त।
तर हुँदैन नि त खुसी।
उनीहरूले यो देशमा व्यतिथि, विसङ्गति, भ्रष्टाचार गराउने उनीहरू नै हो है, देश बिगार्ने उनीहरू नै हो होइन। उनीहरू ठिक भइदिएको भए त बन्थ्यो नि। त्यो कारणले गर्दाखेरि यो जुन आकलन छ, अब सारा नेपाली जनताले परिवर्तन ल्याउने हो र अब चाहिँ यी भ्रष्ट पार्टीहरूलाई चाहिँ एमाले, काङ्ग्रेस, माओवादी सबै जनताहरूले छोड्दैछन् र अब नयाँ शक्तिको निर्माण हुँदैछ जहाँ हाम्रो भाग्य र भविष्य छ। अब त्यस्तो व्यक्तिलाई अब यो देशको शासन सत्तामा पुर्याउँदैछ। अब यसमा विश्वास हुनुहोस्, ढुक्कसँग रहनुहोस् तपाईँ होइन, अब परिवर्तन आउँछ आउँछ।
अब तपाईँको इच्छा शक्ति भयो भनेदेखि परिवर्तन भनेको त साह्रै पर रहेन रहेछ भन्ने कुरा चाहिँ धरानले उदाहरण रिजल्टको रूपमा पनि दिइसकेको छ होइन?
हो ओ हो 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 हो।
तर हामी कहाँ चुक्छौँ क्या?
हामी कहाँ चुकेको छौँ भन्दाखेरि हाम्रो अलिकति ज्ञान विवेक र चेतना चाहिँ कमी भएको कारणले आज हामी त्यहाँ चुकेका छौँ होइन। चुनावको बेलामा हामी भोट कहाँ दिन्छौँ भन्दा मासु र भातमा दिन्छौँ होइन, अनि ठुलो हुल हेरेर भोट दिन्छौँ है। अनि हामीले त्यो कारणले गर्दा त्यहाँ सही र सत्य बुझ्दैनौँ। हाम्रो देशमा इमान्दार व्यक्तिहरू त धेरै छन्, राम्रा व्यक्तिहरू धेरै छन्, देश र समाजको लागि, तर यो समाजले चिनेन क्या। अब चिन्दैछ, त्यो चेतनाको विकास हुँदैछ, अब परिवर्तन आउँछ र आउँदैछ। र म भ्रष्टाचार गर्न पार्टीहरूलाई अब यो देशका जनताले सखापै बनाउँदैछ।
जनता त त्यसरी चुके, जनताले अनुमोदन गरेर भोट दिएर पठाएका नेताहरू चाहिँ कहाँ चुके जस्तो लाग्छ?
हजुर, अहिले उहाँहरू त कसरी पैसा कमाउने, कसरी भ्रष्टाचार गर्ने, कसरी जनतालाई दुःख दिने भन्ने त्यो उमा मात्रै खोजीमा छन् उनीहरू, त्यही मात्रै छन् उहाँहरू होइन। अहिले जस्तो नीति नियम हेर्नु न, पानी ल्याउनु नपाउने अरे, बाटो बनाउनु नपाउने अरे, के के हो के के है, उनीहरूलाई अब वर्षौँसम्म कुरिरहनु पर्ने त्यो खालको एउटा नीति नियमहरू, जनतालाई दुःख कष्ट समस्या दिने मात्रै नीति नियम बनाएको छ। एउटा सानो काम सरकारी कार्यालयमा गर्नु जानुहोस्, तपाईँलाई यति धेरै दुःख कष्ट दिन्छ। त्यो नीति नियम भगवान्ले त बनाइदिएको होइन नि, जनप्रतिनिधिले हो नि त। उनीहरूको मुख्य उद्देश्य भनेको जनतालाई दुःख कष्ट समस्या दिने र जनतालाई गरिब बनाउने। त्यो कारणले अब जनताले बुझिसके, अब सबैले छोड्दैछन्।
जस्तो अहिले हाम्रो कोकाको यो श्रमको यो महाअभियान सुरु भइरहेको छ, अथवा सुरु त के भनौँ, यसलाई 50% काम कम्प्लिट भइसकेको छ भन्दा के फरक नपर्ला।
हजुर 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 हजुर।
तर भन्छन् क्या अब अलिकति यो सिस्टमेटिक होइन, प्रक्रियागत नजाँदाखेरि चाहिँ यो भएन होइन भन्ने खालको कुरा पनि छ क्या तपाईँको।
यस्तो हो, पानी ल्याउनु भनेको, पानी भनेको मौलिक हो, पानी बेगर बाँच्न सकिँदैन। तर यो पानी जस्तो कुरालाई चाहिँ नेपालको कुनै पनि नियम कानुनले रोक्नु हुँदैन है। तर एमाले काङ्ग्रेस माओवादीको प्रतिनिधि भएको भए रोक्थ्यो कानुनले होइन। आज स्वतन्त्र भइदिएको कारणले रोक्यो। यो यस्तो खालको नीति नियम र जुन किसिमको कानुन बनाएको छ नि, यो जनताप्रतिको ठुलो अपराध हो, अपमान हो, ठुलो अपराध हो।
यो
यस्तो खालको नीति नियम पानी ल्याउनेसम्म रोक्ने कानुन भनेको ठुलो अपराध हो।
उता पानी नपाएर चाहिँ प्याक प्याकी भइरहेछ, यता हामी कानुन बनाउन खोजिरहेका छौँ, बनाउनु पर्ने भन्दैछौँ होइन, उता जनता चाहिँ पानी नपाएर प्याकप्याकी छन्, यता कानुन बनाउनु पर्ने।
कानुनलाई पर्खी बस्नुपर्ने। हो हो हजुर, कानुन बनाउनु पर्ने। यो के भन्दाखेरि यी फटा शासकहरूलाई हामीले चाहिँ फटा प्रतिनिधिहरूलाई चुनाएर चुनावमा भोट दिएर जिताएको परिणाम हो कि यो।
यो अब धरानमा जस्तै देशैव्यापीमा चाहिँ अब सचेत नागरिक अथवा जनता हुनु आवश्यक देखिन्छ होइन,
हजुर, ओहो हो, देशैभरि जनता अब सचेत हुँदैछन्,
हुन्छन् भन्ने तपाईँलाई कतिको लाग्छ?
100% विश्वास छ। हामी चेतनाको विकास गर्छौँ, जनतालाई एउटा हामी ज्ञान विवेक चेतना र एउटा कार्यक्रमहरू पनि गर्छौँ र परिवर्तन सम्भव छ अब हामीमा।
अहिले उपनिर्वाचनमा जुन भयो नि, एक किसिमको रिजल्ट आयो नि, त्यसले चाहिँ अलिकति दलका नेता ठुला नेताहरूलाई चाहिँ हामीले अलिकति सचिनुपर्ने स्थिति आयो कि क्या हो भन्ने खालको अलिक करेक्सन गर्नुपर्ने रहेछ, हामी काहीँ न काहीँ चुकेका छौँ भन्ने खालको उहाँहरूले महसुस गर्नु थाल्नु भएको छ।
हजुर, हो, हजुर। उहाँले त्यो पनि म त्यो कुरा पनि महसुस चाहिँ गरेका छन्।
उहाँ
तर उहाँले चाहिँ के सोच्दैछ भने अझै यिनीहरूलाई दमन गर्नुपर्छ, यिनीहरू त अब टाठा बाठा हुन थाले, कसरी हुन्छ? यस्ता युवाहरूलाई चाहिँ अब हामीले मारेर हुन्छ कि कुटेर हुन्छ कि धम्काएर हुन्छ कि अदालतको नियम कानुन लगाएर हुन्छ, जसरी पनि हुन्छ अब हामीले दबाउनुपर्छ भनेर भित्री योजना पनि बनाइराखेका छन्। भोलि एउटा उदाहरणको लागि म राजेश किम्दुङ एउटा जनचेतनाको अभियान गरेर एउटा राम्रो काम गर्दै हिँड्यो भने भोलि मलाई नै यिनीहरूले के भन्छ, गुन्डागर्दी लगाएर मार्न सक्छ होइन। यो खालको चाहिँ नीति चाहिँ यो शासकहरूले गरिराखेका छन् क्या।
अब पछिल्लो समय मेयर साहबले अब भने चाहिँ पूर्व जनप्रतिनिधि वर्तमान जनप्रतिनिधिले चाहिँ सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भनेर चाहिँ अख्तियारमा दिनु पनि भएको छ होला होइन।
हजुर हजुर,
अलिकति अहिले अलिक भूकम्प गए जस्तो पनि कहीँ कतै हामी महसुस गर्न सक्छौँ।
मलाई चाहिँ सम्पत्ति शुद्धिकरणको लागि दिनुभएको छ, तर यो जुन अहिले अख्तियारहरू, प्रहरी प्रशासन जति पनि कारबाही गर्ने निकाय छ नि, यो चाहिँ शासकहरूले के गरेको भन्दाखेरि भ्रष्ट फटाहरूलाई बचाउनका लागि बनाएको यो एउटा ऊ हो।
भर्ती केन्द्र हो।
तपाईँ हामी सर्वसाधारणलाई चाहिँ सानो गल्ती गर्नु बित्तिकै दुःख कष्ट समस्या दिइहाल्छ, तर उनीहरूलाई चाहिँ संरक्षण गर्ने क्या। अब उनीहरूलाई संरक्षण गरेन भने त अब यी जनताहरू टाठा बाठा हुने भयो।
ए भनेपछि अख्तियारहरू भने त संरक्षण गर्ने
उनीहरूलाई भ्रष्टाचारी फटाहरूलाई
निकाय हो त्यो।
संरक्षण गर्नुको लागि बनाएको निकाय हो। जस्तै सम्पत्ति शुद्धिकरण गरेको लागि दिनुभयो। अब उहाँले त धरानमा के गरिरहेछ भने जनतामाथि दमन गरेर छ नि, भ्रष्टाचार गरेको छ, अन्याय अत्याचार गरिरहेछ होइन। अनि उनीहरूलाई त अब यी सरकारले के गर्छ, कारबाही गर्लासै है भनेर उनीहरूलाई चाहिँ झन् हौसला, यो गुड भाइ तैँले गर्दैछस्, यसरी राम्रो मान्छेको विरोध गर्नु, यसरी भ्रष्टाचार गर्नु, यसरी चाहिँ व्यथिति विसङ्गति भित्राउनु, म छु, तँलाई कति सम्पत्ति चाहिन्छ भनेर अझै झन् धेरै हौसला दिन्छ नि उनीहरूलाई त।
यो त बडो दुःखको कुरा हो नि त, यो त निश्चित व्यक्तिहरूमा
दुःखको कुरा हो, दुःखको कुरा हो। तर हाम्रा अब जनताहरूले बुझेका छैनन्, अब बुझ्दै जाँदैछन्। अब आउने चुनावमा सखापै बनाउँछन् जनताले, त्यही हो, बनाउँछन्, बनाउनु पनि पर्छ।
बनाउँछन्, बनाउनु पनि पर्छ।
अब कसैको दास र नोकर होइन, पार्टी भनेको एउटा माध्यम हो होइन, पार्टीको दास र नोकर भन्ने। म चाहिँ के भन्छु भने जति पनि पार्टीका नेता कार्यकर्ताहरूलाई म के भन्छु भने पार्टी भनेको माध्यम हो। तपाईँहरू केपी सेरे प्रचण्डको लागि नलड्नुहोस्, हामीले आफ्नो भविष्यको लागि लड्नुपर्छ, आफ्नो सन्ततिको भविष्यको लागि लड्नुपर्छ। त्यो सम्झेर अब हामीले खालि त्यो पार्टीका शीर्ष नेताहरूको मात्रै दया माया गरेर बस्ने, उनीहरू भोकै त मर्दैन नि त। किन हामी दया माया पुर्याउने, किन पार्टीप्रति त्यति धेरै जीव ज्यान दिएर लाग्ने? अवचेतना हो नि त। त्योभन्दा ठुलो त हाम्रो भविष्य ठुलो हो नि त। सुख शान्ति चाहिएको छ नि त हामीलाई होइन। अब पार्टीका अहिले शीर्ष नेताहरूले के गरिरहेछन् भन्दाखेरि ठुलो देश चलाउने पार्टी डिभाइडेड एन्ड रुल, जाति फुटाउ, लडाइँ झगडा गराउ, उ गर। उनीहरू बोल्दैनन् तर व्यवहारमा त गरिरहेका छन् होइन। जस्तै प्रदेश नम्बर 1 मा अहिले हेर्नु न, जाति जाति लडाइँ गराउने, समुदाय समुदाय लडाइँ गराउने काम कसले गरेछ? काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेताहरूले जानी जानी गरेका है। आफैले आक्रमण गर्नु लगाउने, आफैले ढुङ्गामुढा गर्न लगाउने, अनि मारामार गर्न लगाउने, त्यो घुसपेट गराएर दङ्गा गराउन खोज्ने को? यही शासकहरू हो नि। त्यही कारणले यी शासकहरू जबसम्म जनताले सत्तामा रहन्छ तपाईँ हामीले कहिले पनि सुख शान्ति र समृद्धि पाउँदैनौँ। जुन दिन हामी यो देशको शासन सत्तामा पुग्छौँ नि, त्यो दिनदेखि यो देशका जनताले सुख शान्ति र समृद्धि पाउँछन्। कोही लडाइँ झगडा गर्नु पर्दैन, कोही पेट पाल्नका लागि मान्छे मार्नु पर्दैन, कोही पेट पाल्नका लागि भ्रष्टाचार गर्नु पर्दैन, कोही पेट पाल्नका लागि ठगेर लुटेर खानुपर्ने अवस्था छैन, हुँदैन।
हस्, अन्तमा सन्देशको रूपमा चाहिँ के छोड्नुहुन्छ?
अन्तमा सन्देशमा के हुन्छ भने हामी सचेत नागरिक बन्नुपर्छ। राम्रो मान्छेलाई सबैले साथ दिउँ, राम्रो मान्छे व्यक्तिहरूलाई सबैले हौसला गरौँ र भ्रष्टाचार गर्ने पार्टी र भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई चाहिँ अब नेपाली समाजले बहिष्कार गर्नुपर्छ भनेर चाहिँ म अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो राजेश खेमदुङ आदरणीय दाई, र विगतमा हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङसँगै नै अभियानमा जोडिनु भएको र सङ्घर्ष धेरै नै गर्नुभएको। त्यहाँ सङ्घर्ष गर्दै गर्दाखेरि चाहिँ जहाँ सर्दु खोलामा को झडपमा पनि उहाँ पर्नु भएको थियो र पछिल्लो समय हामी यो श्रमदानको यो अभियानमा पनि उहाँको एउटा सहायता, उहाँको एउटा सहभागी, उहाँको हौसला हामी देखि नै रहेका छौँ। र अहिले चाहिँ यो कटारे भन्ने ठाउँमा चाहिँ रहेको जति पनि पाइपहरू छन् ती सकिसकेको अवस्था छ र जनताहरू अथवा श्रमदाताहरू यति बेला काम नभएपछि यहाँनिर थकाइ मार्ने काम पनि भइरहेको छ र यहाँ खाना मेसमा बनिरहेको छ। त्यसको लागि पनि उहाँहरू एकदमै भोकाउनु पनि भएको होला सम्भवतः मलाई लाग्छ।